यो डिस्काउन्टेड पेब्याक पिरियडको फर्मुलामा 4 वर्ष त पुरै भयो नि त, 4 वर्षमा त दिइरहेको छैन रिटर्न, 4 वर्षमा त हाम्रो 632 मात्र, जबकि हामीलाई चाहिएको कति हो, हाम्रो इनिसियल इन्भेस्टमेन्ट कति थियो भने हाम्रो टोटल क्यास आउटफ्लो चाहिँ कति भएको छ भने त्यो पुरै पैसा निकाल्नलाई हाम्रो टोटल क्यास आउटफ्लो हो 815 है, 815.8 लाख, जबकि यहाँ 632 मात्र भएको छ। तर 5 वर्षमा, पाँचौँ वर्षमा चाहिँ रिटर्न दिइरहेको, तर पाँचौँ वर्षमा नै त्यो बिचको कुन चाहिँ ठ्याक्कै कुन पिरियडमा चाहिँ रिटर्न आइरहेछ भन्ने हामीले पत्ता लगाउने हो। त्यसैले 4 वर्षमा प्लस त्यो बिचमा के छ 1 वर्ष, 1 वर्षको डिफ्रेन्स हो, बिचको डिफ्रेन्स भने 1 वर्षको डिफ्रेन्स हो र त्यो बिचमा 1 वर्षको डिफ्रेन्स हो कति रेभेन्यूको डिफ्रेन्स हो भने 632 के अरे 816 माइनस 632को डिफ्रेन्स भयो। र हाम्रो त पुरा सुरुको लगानी फिर्ता आउनु पऱ्यो, त्यही त हो पेब्याक पिरियड भनेको, डिस्काउन्टेड पेब्याक पिरियड भनेको होइन। हामीले डिस्काउन्टेड त गरिरहेको छौँ, फिगरहरू सबै डिस्काउन्टेड छ भने त्यहाँबाट र यो हाम्रो जुन पेड चाहिँ कतिमा तिरिरहेको छ, 632 जुन तिरिरहेको छ, त्यो जुन अमाउन्ट त्यो बिचको कति एमाउन्टका लागि हामीले यो हिसाब गरिरहेको त्यही नै हाम्रो डिस्काउन्टेड पेब्याक पिरियड हो।